1400 रुपियाँको सेयर 100 रुपियाँमा भर्न पाइन्छ, तर सबैले भर्न चाहिँ पाइँदैन। हामीलाई के लाग्छ भने सेयर भर्ने भन्यो, मेरो सेयर खोल्यो, यसो हेर्दाखेरि टन्न आइरहेको हुन्छन् अनि हामीले चाहिँ भर्न पाउँदैनौँ। किन? त्यसको साइडमा तपाईँले हेर्नुभयो भने यहाँनिर जब हामी मेरो सेयर खोल्छौँ र हेर्छौँ, यहाँनिर लेखेको हुन्छ राइट सेयर। यो जो राइट सेयर लेखेको हुन्छ यसको मतलब के हो, यसले कसरी काम गर्छ र यो को कोले भर्न पाइन्छ, आजको यो भिडियोमा हामी त्यसको विषयमा थोरै छोटोमा चर्चा गर्छौँ र बुझ्छौँ। जस्तै हामीले मेरो सेयर खोल्दाखेरि एउटा अप्लाई फर इस्यु भन्ने आउँछ, जहाँनिर हामीले भर्न मिल्ने इस्यु सेयर हुन्छ भने करेन्ट इस्यु भन्ने एउटा अप्सन हुन्छ माथि ट्याबमा, जहाँनिर अहिले बजारमा भर्न मिल्ने आइपिओहरू, आइपिओ भन्दा नि भर्न मिल्ने सेयरहरू, आइपिओहरू, एफपिओहरू, डिभेन्चरहरू जे छ त्यो आउने गर्छ। अब करेन्ट इस्युमा आएको जुन सेयर छ, आइपिओ, एफपिओ, डिभेन्चर या जुनसुकै भर्न मिल्ने जुन एउटा सेयर छ कम्पनीको, त्यो चाहिँ अप्लाई फर इस्युमा आएन भने हामीले भर्न मिल्दैन। अब अप्लाई फर इस्युमा कसको लागि आउँछ त? जो यसको लागि योग्य हुन्छ। राइट सेयर भनेको यदि तपाईँ हामीसँग जुन कम्पनीले त्यो सेयर निष्कासन गर्दैछ अथवा पैसा कलेक्सन गर्दैछ, त्यसको सेयर जसले होल्ड गरिरहेको छ त्यसले भर्न मिल्ने एउटा सेयर हो। मानौँ यति बेला लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको एउटा आइपिओ खुलेको छ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको अहिलेको मार्केटको सेयर आज मार्केटमा त्यसको रेट तपाईँ अहिले भर्खरको आजकै हेरौँ, अहिले मैले भिडियो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन ओके 1340 रुपियाँ छ। हिजो यो अझै बढी थियो, अहिले चाहिँ घट्यो। अब घट्नुको पनि कारण छ, बढ्नुको पनि कारण हुन्छ। अब यो सेयर 100 रुपियाँमा किन्न पाइराखिएछ, तर सबैले किन्न पाउँदैन। कसले किन्न पाउँछ? यो जसले यसको सेयर होल्ड गरेर बसिरहेको छ, चाहे त्यो 10 किता होस्, 2 किता होस्, 5 किता होस्, 1 लाख किता होस्, 1000 किता होस्, जतिसुकै किता होस्, जति छ त्यसको आधारमा यसले जति रेसियो दिएको हुन्छ त्यति भर्न पाइन्छ। जस्तै 10:5 भन्यो भने अथवा 1:0.5 भन्यो भने 10वटा किताको 5वटा किता भर्न पाइयो या दुईटाको एउटा भर्न पाइयो। जस्तै दुईटा मैले होल्ड गरिरहेको छु भने मैले एउटा भर्न पाएँ, 20वटा होल्ड गरिरहेको छु भने 10वटा भर्न पाएँ, त्यस्तो हुन्छ। अब यिनीहरूको न्युज पनि हुन्छ, जस्तो कि मानौँ फर इक्जाम्पल म यसलाई स्क्रिनसट गरेर राखिदिन्छु ताकि हाम्रो आशिषजीले तपाईँलाई यसलाई देखाउन सक्नुहोस्। अर्को छ यहाँनिर यसको यिनीहरूको न्युज हेर्ने हो भने 88% हदप्रत सेयर जारी गर्ने भनेर छ यहाँ होइन। ओके, अब अर्को छ यसको यस्तो कसरी हुन्छ त? जस्तै अब आइपिओ आयो, अब अहिले मैले लिएँ भने आज मैले भर्न पाउँछु त? जस्तै आज मैले सेयर किनेँ भने मैले पनि भर्न पाउँछु त भन्दा डेफिनेटली त्यो हुँदैन। यो चाहिँ एउटा बुक क्लोज हुन्छ। जस्तै यसमा यो बुक क्लोज विधि के हो, यसलाई कसरी गरिन्छ लगायत सबै चिजहरू चाहिँ हाम्रो कोर्सहरूमा हुन्छ। स्पेसली सेकेन्डरी मार्केटकोमा अझै धेरै छ यसलाई, होइन भने हामीले प्राइमरीको जुन पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको कोर्स छ त्यसमा चाहिँ basics of share market investment in Nepal भन्ने जुन कोर्स छ त्यसमा पनि हामीले यसको बारेमा डिटेलमा राखेका छौँ। र पनि यहाँनिर सिम्पल के बुझ्नु भने जुन सेयर एज अ राइट सेयरको रूपमा मार्केटमा आउँदैछ, मार्केटमा लिएर आउँदैछ, जसले आफ्नो करेन्ट सेयर होल्डरहरूलाई बाँकी सेयर सस्तो रेटमा अथवा 100 रुपियाँमा भ्यालुमा दिँदैछ, तिनीहरूले एउटा डेटमा त्यसलाई क्लोज गर्छन्। जस्तै मानौँ यहाँनिर लाइफ इन्सुरेन्स कर्पोरेसनले कार्तिकको 9 गते बुक क्लोज गर्यो अथवा जोसँग कार्तिकको 9 गतेसम्म सेयर थियो, राइट सेयर अथवा लाइफ इन्सुरेन्स कर्पोरेसनको जुन सेयर थियो त्यही सेयर होल्डरहरूले मात्रै अब यसको सेयरमा आवेदन दिन पाउँछन्। अब आवेदन कहिले दिन पाउँछन्, कति दिन पाउँछन् भन्ने कुरा पनि यहाँ लेखिएको छ। जस्तै यहाँ डाइरेक्ट लेखिएकै हुन्छ। जस्तै यसमा यो मानौँ लाइफ इन्सुरेन्स कर्पोरेसनको पनि हामी हेर्दाखेरि यसको टोटल युनिट चाहिँ कति निकालिएको छ, सेयर भ्यालु कति छ, 2024 12 17 सम्म यो आवेदन दिन सकिन्छ। यदि तपाईँसँग छ सेयर र तपाईँले राइट सेयरमा भर्नु भएन भने नर्मल्ली यो एक हिसाबले चिट्ठा यो पनि हो। अब यो कित्ता परेपछि के तपाईँको सेयर पनि अहिले जति चलिरहेको छ मार्केटमा त्यो हुन्छ त? डेफिनेटली हुँदैन, किनभने जब मार्केटमा सेयर आउँछन् त्यसपछि प्राइस एडजस्टमेन्ट हुन्छ, प्राइस समायोजन हुन्छ सेयर र मार्केटको प्राइस भ्यालुको हिसाबमा, र पनि 100 रुपियाँभन्दा धेरै नै हुन्छ, जसको कारणले गर्दा यो एकदम फाइदाजनक स्थिति हुन्छ। अब हामीले जुन सेयर मार्केटको काम गर्न खोज्छौँ, जान्दछौँ, सिक्छौँ, यसमा चाहिँ जान्नुपर्ने एउटा मेन कुरा के हुन्छ भन्दाखेरि यदि हामीलाई त्यो कहिलेकाहीँ त इन्फर्मेसनहरूको पनि कुरा होला कि यो लेस राइट सेयर लिएर आउँदैछ, त्यति बेला हुनसक्छ त्यो एकदम हाई प्राइसमा हामीले त्यति बेला, किनभने अब यसको राइट सेयर आउँदैछ भन्ने मार्केटमा थाहा भयो भने त्यसको सेयरको प्राइस एकदम हाई हुन्छ, किनभने धेरै डिमान्ड हुन्छ, धेरैले किन्न खोज्छ। यदि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ तपाईँ हामीलाई थाहा पनि छ, हामीसँग भएको जस्तै आइपिआई भरेर राखेका छौँ, बेचेका छैनौँ, र अथवा सस्तो सस्तो सेयर किनेर राखेका छौँ, बेचेका छैनौँ, हामीसँग सेयर छ भने यस्तो अवस्थामा राइट सेयर आएको बेलामा हामीले पनि हाल्न मिल्ने हुन्छ अथवा हामीले पनि भर्न मिल्ने हुन्छ। त्यसैले कतिपय साथीहरूलाई यो लाग्न सक्छ कि यो आइपिओ चाहिँ पुरै यो बकवास मात्रै हो, यो देखाउँछ, भर्न मिल्दैन भनेर फेसबुकमा लेख्नु पनि भएको हुन्छ। यसको मतलब के हो, कस्तो टाइपको आइपिओ आएको हो त? कहिलेकाहीँ चाहिँ लोकलको लागि भन्दा पनि स्पेसली वैदेशिक रोजगारीमा भएकाहरूलाई आएको हुन्छ, नेपालकोले भर्न खोज्नु होला, त जनरल पब्लिकको लागि आएको हुन्छ अनि विदेशकोले भर्न नमिल्ने होला जस्तो, तर इस्युमा चाहिँ देखाउँछ। I hope यो भिडियोले तपाईँलाई राइट सेयरको बारेमा छोटो तर क्लियर गर्न हेल्प पुग्यो होला भन्ने आशा गर्दै आजको लागि आज्ञा चाहन्छु। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् ताकि अरू साथीसम्म यसले पुर्याउन हेल्प गरोस् र हामी अझै धेरै यस्ता कन्टेन्टहरू बनाउनुमा इन्करेज हुँदै जाउँ। महात्मा सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।